मलाई मिलाइदेऊ न एउटा, म त सिङ्गल नै छु।
मेरो दिदी
पर्दैन। आज तिहार हो भन्ने थाहा छैन। तिहारमा भने नि हर्नु परिहाल्यो होइन। केटाहरूले हेर्दैन नत्र हाम्रो दिदीलाई।
राम्रै मेरो।
मन परेछ भने टक्क राम्रो कमेन्ट गरिदिनु होला। के छ अनि मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनी, welcome back, फेरि पनि तपाईँलाई स्वागत छ। अनि म ओछ्यानमै छु है, तर उठ्दा चाहिँ उठेको छैन। अनि त्यही भएर खानासाना खाइसक्यो फेरि। अनि आज चाहिँ माघे सङ्क्रान्ति विशेष तपाईँहरूलाई माघे सङ्क्रान्तिको ह्याप्पी शुभकामना होइन। तरुल सरुल राम्रोसँग खानु, राम्रो तिहार राम्रो बनाउनुहोस्, तपाईँको दिन सफल, अझै आगामी दिनमा तपाईँहरू राम्रो प्रगति हुँदै जाओस् होइन। अनि तिहार राम्रोसँग मनाउनु होला। मेरो हर्नु आएर नि फेरि हर्नु नआएर चाहिँ नबनाउनु होला है। त्यही हर्नु आएर चिटिक्क भएर फेरि ड्रेस पनि बबाल होइन। अब फेरि त्यस्तो त्यो मैलेको लुगाहरू लाउने होइन नि, फेरि चिटिक्क मैना खानेकुराहरू पनि टक्क वरिपरि परिकारहरू क्या दामी बनाएर खानु होला। अनि त्यसमा तिहार भनेको वर्षको एकचोटि आउने होइन, राम्रोसँग मनाउनु होला। त्यही हो, म त अब हर्नु लागेको चिसो चिसो तिहारमा भने नि हर्नु परिहाल्यो होइन। अस्ति नै हर्नु आएको, के गर्ने अब बाध्यताले नुहाउनु पऱ्यो, मेरो नि तिहार जस्तै हो, त्यही भएर म हर्नु लागेको। 1-2 हप्ता 3 हप्ता भइसक्यो नि त हर्नु नआएको, आज तिहार आयो नि त कहाँबाट, त्यही भएर टक्क यसो हर्नु लागेको। तर चिसो छ लास्टै, अब चिसोमा नि के गर्ने होइन। मेरो बडी त छैन, सिक्स प्याक्सहरू पनि छैन खासै, देखाइदिन्छु छैन छैन सिक्स प्याक्स। म पहिलाबाट एक्सर्साइज त गर्थेँ होइन, तर आजभोलि गर्दिनँ किनभने टाइमै हुन्न एक्सर्साइज गर्ने। एक्सर्साइज गर्ने नि आँट हुनु परेन होइन, एक्सर्साइज गर्ने आँट चाहिने हो। अरू त्यही हो, लुगाहरू यस्तै छ, ड्रेस अफ यस्तै छ। रुम चाहिँ रुमको बाल भएन होइन, अब जस्तो अब क्लिन आफू क्लिन होस् भन्ने जस्तो कि। फाइनली हर्नु पनि सकियो होइन। के साह्रो तातो भएको के, तातो पानी नुहायो नि, तातो पानीले नुहायो भने पछि चिसो भइहाल्छ, थाहा होला नि तपाईँहरूलाई। बाथरुमभित्र गएपछि तातो पानीले नुहाऊ होइन, बाहिर आउँदैछ चिसो भइहाल्छ कि, त्यही भएर चिसो भइसकेको छ। चिसोले मार्छ हो। अब घाममा मस्तले चिलो घाममा जाने हो, बाहिरतिर घाममा टक्क घाम तापिदिने हो। तर चिसोमा लागेन क्या मलाई, खासै चिसो त लागेन, ठिक ठिकै लाग्यो, चिसो पुरा धेरै छैन नि। तपाईँहरू नि हर्नु होला राम्रोसँग, फेरि मैले चाहिँ त्यति होला घाँटीमा यहाँ हुँ, राम्रोसँग हर्नु होला होइन। मैले त हर्नु आएँ फेरि 2 मिनटमा, फेरि कस्तो भयो होला भन्नु न, 2 मिनटमा हर्नु आएर सकाएर आएको नि स्वेटर पारामा। लुगा लाउनु पऱ्यो अब, त्यही हो तलतिर निस्कनु पऱ्यो कि जस्तो लाग्छ आज चाहिँ। तल तल हाम्रो दाइ हुनुहुन्छ, अनि त्यहाँतिर गएर थोरै थोरै दाइसँग गफ गफ हान्नु पऱ्यो। माघेको विशेष के छ, त्यस्तो के छ दाइकोमा भन्नु पऱ्यो कि आज माघ हो नि त, त्यही भएर माघमा के बनाउनु भएको छ भनेर यसो यसो गफ गफ हान्नु पऱ्यो दाइसँग आज। त्यति नै हुन्छ होला मेरो कामहरू। अनि अब ग्राउन्ड साउन्डतिर जानु परेन, माथि ग्राउन्ड छ नि त, क्या दामी होइन, घाम लाग्छ टक्क पारामा, त्यही जाने हो। मेरो नि बाल कस्तो दामी देखिरहेको के, झिर्रेको हुन्छ नि त्यो मैरा हान्नेको, त्यस्तै देखिरहेको बाल के कडक छ होइन मेरो बालहरू। तर काट्न भ्याइएको छैन, अब काट्छु होला बिस्तारै लगत्तै, कलेज सुरु हुँदै या कलेज लाग्दै म काट्छु होला यो बालहरू, किनभने आजभोलि त चिसो छ नि त, चिसोले आमा कपालहरू छुने नि होइन के, माघमा त झन् के भन्छ, माघमा झन् विशेष मासु खाने हो होइन नि त, त्यही भएर माघमा चाहिँ मासु छुनु पनि हुन्न या त्यो खानु नि हुन्न भन्ने कुरा थाहा होला, पाएपछि हामी खाइदिन्छौँ होइन, त्यस्तो माघमा त्यही हो, पाएपछि खाइदिइहाल्छ मासुहरू, किन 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 नत्र त। अहिले कता?
चौरीमा।
चौरीमा। हर्नु आएको तिमीले?
हजुर।
हर्नु आएको?
हर्नाको।
हर्नु आएको कि नुहाएनौ भनेको के? नुहाएन किन? नुहाउनु पर्दैन नत्र त आज फेरि।
गाइस, यो लप्सीको गेडाले के गर्छ हजुरलाई थाहा छ कि छैन?
के गर्छ मलाई भन न।
यो लप्सीको गेडाले यसलाई मजाले धोएर काँडा पसेको ठाउँमा दल्नुभयो भने त्यो काँडा निस्किन्छ गाइस।
ए हो र, त्यस्तो पो हो, काँडा पसेको ठाउँमा आउँछ र? मेरो कहाँ काँडा चाहिँ पसेको थियो, मेरो लागि गरिदिनु पर्थ्यो।
कहाँ छ?
खै कहाँ हरायो हरायो, अब त्यो लप्सीको गेडा देखेर के हराइदियो मेरो। अन्त यो नानी भर्खर आएको है, मैले नि हर्नु आएर अनि यहाँ घाम ताप्दैछु अहिले। नानीहरू छन् यता। नानी बस न। हो यसरी बस्ने हो कि घाम ताप होइन। मलाई पनि चिसो भएको छ, भर्खर हर्नु आएको। अनि तिमीले किन हर्नु नआएको?
हर्न पर्दैन? आज तिहार हो भन्ने थाहा छैन?
बिरामी भइहाल्छ।
हँ, आज तिहार हो भन्ने थाहा छैन?
तिहार भाइ टिका लगाइदिनु पनि
तिहार जस्तै हो कि यो नि, माघे सङ्क्रान्ति भनेको तिहार जस्तै हो नि, होइन र? त्यो तरुलहरू बनाएर खाइन्छ, अनि के के बनाउँछ, सेलरोटी हालिन्छ।
होला।
तिम्रोमा त सेलरोटी हाल्ने रे है, तरुल हाल्ने रे है, किन नहाल्ने?
नहाल्ने हामी त नहाल्ने। राति चाहिँ मासु भात खाइन्छ,
मासु भात खाने दिन होइन नि त्यो माघमा, कसले खान्छ भने माघमा मासु भात खान्छ कसले?
खाइहाल्छौँ।
खाँदैन नि माघमा त।
हाम्रो पाउमा आउनुहुन्छ,
माघमा नखाने दिन हो कि यो माघ भनेको। मासु कुनै अब यो के के मासु नखाने हो कि यो महिना कि माघको महिना। माघमा मासुहरू खानुहुन्न प्राय।
हामी त खान्छौँ।
खान्छौ है।
आज राति मेरो भिना जानुहुन्छ अनि मलाई भोलि चाहिँ गाउँ लग्नुहुन्छ गाइस।
हाम्रो नानी अब गाउँ जाँदैछन्, जे होस् गाउँको सारा यात्रा राम्रो होस् तिम्रो।
माघको बेला धेरै त्यो टाढामा जानुहुन्न गाइस, तर मलाई चाहिँ समस्या नै परेर जान आँटेको हो।
नानीलाई एकदम समस्या पर्यो हो? के समस्या पर्यो? नभन्नै नहुने हो, भन न यता, के समस्या पर्यो?
के समस्या? मलाई त आमाले बोलाउनु भएको थियो, किन बोलाउनु भएको चाहिँ थाहा भएन।
ए मम्मीले बोलाउनु भएको, त्यही भएर विशेष।
समस्या
अब मम्मी भने त विशेष हो होइन, हो कि नै भन त?
हो।
मम्मी भनेको आफ्नो अब मुटुभन्दा नि सब आफ्नो संसारकै ठुलो मान्छे हो नि त, त्यही भएर मम्मीलाई भेट्न जानै पर्छ जसरी नै होइन। फाइनली मेरो दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ निस्कन लागेको छु तल दाईको रुममा। दाईको रुममा को को छन् होइन, दिदीहरू हुनुहुन्छ होला, अनि त्यहीँ जाऊँ अब 10 टाइम पास गरौँ बनाइबो कि दाईसँग गफगाफ गरौँ। अनि तिहारमा के छ त्यस्तो? पपी पपी हेर्दै हेर्दैनस् के आज? म आज मलाई बिर्स्यास्? यहाँ त को हो यो? चिनिनस् मलाई? बिर्स्या? बिर्सक्या के पप्पीले? हेर्छ मात्र बोल्दैन कि के होला है पप्पीको जुनी नि यार। बस्यो चिसो घाम छ यति आइज न पप्पी, घाम छ घाममा बस होइन, मस्तले थाहा छैन घाममा बस्नु, थाहै छैन कुकुरहरूलाई यार। अन्त कुकुरको जुनी हो नि त, लाइफ हो लाइफ। मेरो पछाडि कस्तो रातो कार छ कि माथितिर रातो car, red colour of car, क्या दामी छ पछाडितिर, आउँदैछ पछाडि साइडमा कारहरू नि क्या चिल्लो के कारहरू त दामी दामी छ नि यहाँ साइडमा। प्राय घर घरमा एउटा कार दुईवटा कार चाहिँ छ कि प्राय, बाइकहरू स्कुटीहरू त्यत्तिकै छ कि यहाँ बुढानीलकण्ठको घर घरमा। आउँदैछ यो कार पछाडितिर छ, यही नै यो कार क्या बबाल हो, अगाडि गइदिरहेको। हाम्रो दाइले हर्न सक्नु भएको रहेछ ठ्याक्कै हर्न आएर जस क्लिन अप। हाम्रो दिदी चाहिँ यहाँ मेहेन्दी लाउँदै हुनुहुन्छ है। आज साउन लाग्यो नि त हाम्रो दिदीलाई हरियाली जे होस् अब हातमा होइन दिदी, हातमा हरियाली छाउनु परेन, अब तिहार आयो नि त माघको, त्यही भएर हरियाली छाउनु पऱ्यो। केटाहरूले हेर्दैन नत्र हाम्रो दिदीलाई, त्यही भएर होइन है। दाइ त दाइ के छ नि खबर, ठिक छ नि? हल्का हुन्छ नि? हर्नु भएको छ फेरि तातो पानी लगाएर त नुहाउनु भयो होला, कहाँ चिसोमा नुहाउनुहुन्छ तपाईँ? दाइले हर्न आइसक्नु भएको रहेछ ठ्याक्कै। मैले नि हर्न आएर आएको नि दाइ, तपाईँ जस्तो अल्छी हो, बिहान 8 बजे 9 बजे उठेर हर्न आएको, अहिले 11-12 बजे हर्न आउनुहुन्छ दाइ हाम्रो दाइ। अनि के छ, खाना खानुभयो दाइ? दाइले खाना खाइसक्नु भएको रहेछ। दिदीले चाहिँ हरियाली जे होस् मेहेन्दी छाउँदै हुनुहुन्छ आफ्नो हातमा।
त्यस्तो नबनाइदिनु।
खानासाना पाइसकेको रहेछ हाम्रो दिदीमा। त्यही हो, हाम्रो दाइको त आइफोन हो फेरि, आइफोन 7 प्लस, यो त आजभोलि सस्तोमा पाइन्छ होइन त यो आइफोन 7 प्लस। आइफोन युजर हो नि त हाम्रो दाइ, अरू जे भयो नि। के भएको नि दाइ यार?
भिडियो के भिडियो गर्नु?
दाइ अब भिडियो के बनायो भने नि त्यस्तै हो नि कि भिडियोहरू अब युट्युबमा। दाइ हाम्रो अन्डर च्यान गर्दै हुनुहुन्छ है। क्या दामी, क्या क्युट देखिनु भएको छ दाइ आज हर्न आएर। 1-2 महिनाको होला फेरि हर्न आएको। कति भयो दाइ हर्न आएको?
बनाएर न कहाँ भिडियो बनाउँछ?
1-2 महिना त भयो होला अहिले त्यो हर्न आएको।
खोइ अब
1 महिना त फुल्ली भयो होला जस्तो लाग्यो।
जाडो थियो नि त, त्यही भएर अहिले गर्मी लाग्यो, त्यही भएर
बाहिर निस्किनुहुन्न हाम्रो दाइ त कहाँ।
दुधभन्दा ऊ भर्खर आज कहाँबाट हो यसरी लुगाहरू पट्याउनु भएको रहेछ हाम्रो दाइले? दिदीले पट्याउनु भयो कि कसले? आज कहाँबाट पट्याउनु भएको रहेछ हाम्रो दाइले? जोस् आज चाहिँ चिटिक्क बनाउनु भएको छ।
खाना के खायो तिमीले?
हामीहरूले के दाइ दाल भात हो, अरू के खाने के छ भने त यता त मासु छ कि आज विशेष होला नि त, आज तिहार हो नि त माघमा।
के खायो? मासु माघको महिना कोही मासु खान्छ?
मासु खान्न र मासुको स्यान्टा आयो जस्तो लागिसक्यो आज, बास्ना स्यान्टा नगर्नु, स्यान्टा त नराम्रो कुरा हो। मासु पकाउनु भएको छ तपाईँहरूले?
मासु कहाँ माग्ने?
पकाउनु भएको छ कि छैन दिदी?
छैन।
बाहिरतिर हो कि मासुको पुरै बास्ना आइरहेको छ छलङ्ग हो भने तपाईँ आफ्नै तपाईँ यहाँ बनाउनु भएको जस्तो लाग्यो मलाई त। मासु यतै बनाउनु भयो होला। ठिक हो, आज तिहार हो नि त। अनि कहाँ हो दाइ जाने तपाईँ?
साँझ खाने हो नि त मान्छे।
मन्दिरसम्म मलाई नि लगेर जानु होला है। है है क्या चाक हुनुहुन्छ हाम्रो दाइ आज त, कति ह्यान्डसम देखिनु भएको। कोट त के दामी सुट छ, suit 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 क्या।
त्यो video हाले हुन्छ, मान्छेले के भन्छ, रुम हेर न।
रुम त म नि आफ्नो रुम पनि हालेर हुन्छु त, म केही मान्दिनँ यदि हो भने तपाईँको त कम त राम्रो छ रुम यो, फेरि कलरिङ छ त्यस्तै होइन।
खाना हाल न भने खाना।
कहाँ कलर हुन्छ यस्तो?
मेरो दाइको त
त्यो बन्द गर न भने।
बन्द गर न।
दाइ नानीलाई एउटा बोयफ्रेन्ड खोजिदिनु पऱ्यो के है? के भएको?
गाला पड्काउँछु मैले।
साउन्ड लाग्यो हो, साउन्ड लाग्यो हो।
मामा पुस लागेको,
मामा पुस लागेको हाम्रो बहिनीलाई साउन्ड लागेको।
पुस माघ फाल्नु
सुभाषले खाना भात खाने नि।
मैले त खाइसकेँ।
माघमा साउन लागेको।
क्या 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 क्या
नदेखाउनु त जानु भने
कोही कोही केटाहरू छ भने मिलाइदिनु ल उसलाई। भर्खर कति
त्यही काम बाँकी छ, त्यही काम।
6 क्लास पढ्दैछ नानी, 5 क्लास पढ्दैछ, उसलाई एउटा खोजिदिनु होला केटा।
मन पऱ्यो भने कमेन्ट गर भन न।
मन परेपछि कमेन्ट गर्नु होला, टक्क राम्रो कमेन्ट जाओस्, फेरि उसले नि गर्छ म हो भनेर त्यहाँ कमेन्ट आउँछ उसको नि, अनि कमेन्ट आउँछ उसको नि।
ए म कमेन्ट गर्दिनँ।
ल टक्क कमेन्ट जाओस् है, कोही मन परेछ भने टक्क राम्रो कमेन्ट गरिदिनु होला। साउन्ड लाग्यो नि त, केटाहरू हेर्नु परेन अनि।
अब त्यही काम बाँकी छ अब।
खाना खायो नानी? लाउन आउँछ बस, म लगाइदिन्छु ल। लाउने आउन ऊ हेर न, त्यत्तिकै छल्या छल्या
ए त्यसलाई हो नि त यो हो भने
क्या दामी क्युट देखिरहेको फेरि मेहेन्दी हात मात्र क्युट भनेको नि फेरि।
नदेखाउनु अरे,
त्यो बन्द गर कि सुभाष, यता तेरो भिडियो बनाउने होइन।
भयो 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 दाइ दाइ कोट लाएर टक्क चिटिक्क ह्यान्डसम भएर हाम्रो नानीहरू क्युट नानीहरू आउने र भ्लगमा, अनि त्यही भएर यहाँ तिम्रो नाम, उसको नाम
एन्जल।
क्रिस्टिना।
के साह्रो क्युट है। आमा बस न यत्तिकै बस, तिमी नि बस। तिमी कहाँनिर बस्छौ रे?
म यहीँ।
यहीँमा नानीहरू मगर हो कि राई हो तिमीहरू?
म त तामाङ।
तिमी गुरुङ मगर राई भन्ने त कोही परेन है।
म त गुरुङ।
तामाङ अनि गुरुङ।
मेरो बहिनी पनि छ नि अर्को।
गुरुङ।
अनि मेरो तिम्रो दिदी छ कि छैन?
म त यो दिदी हो।
नै तिम्रो दिदी भनेको कि
मेरो दिदी छ नि।
छ नि। अनि मलाई मिलाइदेऊ न एउटा, म त सिङ्गल नै छु।
मेरो दिदी त झन् राम्रो छ नि।
क्युट छ? कति पढ्छ?
डिम्पल पनि बस्छ।
कति पढ्छ?
कति?
एउटा दिदी मिलिसक्यो त।
कलेज।
हो कलेज। अनि मेरो त म नि कलेज हो नि, मलाई नि मिलाइल्याउ ल।
मेरो नि कपालको
मेरो बर्थडेमा दिदी, सल्लाह दिदी मेरै घरमा आउनुहुन्छ, तपाईँ चाहिँ यहीँ बस्नु ल मेरो बर्थडेमा।
तिम्रो दिदी मलाई नि बोलाउ ल बर्थडेमा।
म तपाईँलाई केक ल्याइदिन्छु।
म पनि बोलाउँछु।
केक मलाई खुसुक्क ल्याइदिनु पर्छ नि।
खै हामीलाई त थाहा छैन हजुरको घर।
घर माथि हो क्या मेरो, म माथि बस्छु, दाइकोमा आएको थिएँ नि त म।
उता बस्नु न।
यहीँ बस्नु ल त्यतिखेर।
कहिले हो भन न बर्थडे कहिले हो अनि भन न।
मेरो चैतको 3 गते।
छ अनि धेरै छ भनौँ, भर्खर 3-4 महिना बाँकी नै छ।
हजुर आउनु है मेरो बर्थडेमा।
कहिले छ तिम्रो बर्थडे?
खै
थाहा छैन?
असारको।
ए असार त पहिला आउँछ।
नानीहरू मलाई तिमीहरूको दिदी पठाइदेऊ न एउटा।
दिदी पठाइदिने
पठाइदिने,
म पठाइदिन्छु।
पठाइदिने
पठाइदिने कि मेरो लागि।
पठाइदिने बिहे गर्न लागि
म पठाइदिन्छु। मेरो दिदी त बिहे नै गर्नु भएको छैन।
अनि के गर्न, अनि के गर्नलाई त?
को दिदी पठाइदिने?
जो दिदी भयो नि तिम्रो आफ्नै दिदी छैन यता?
छ।
कता यता रुममा के रुममा?
आफ्नो रुममा, आफ्नो घरमा छैन, अरू अरू ठाउँमा बस्छ।
यो हाम्रै लिली हो, हाम्रो निनीले पाओ, हाम्रो
ए पप्पी
अर्को नि छ, मैले पप्पी देखिसकेँ नि।
निनीले।
खै तिम्रो पप्पी नि?
मेरो पप्पी त उता पऱ्यो।
रानी आन्टीको घरमा छ।
ए उता हो तिमीहरूको पप्पी। त्यो पप्पीहरूलाई छोडिदेऊ अब,
मेरो पप्पी उता।
यो सानो थियो है, यो सानो थियो है, यो ठुलो भइसक्यो।
ठुलो भइसक्यो है। तिमी नि अब सानो छौ, ठुलो भएपछि मेरो भाइ मिलाइदिन्छु ल तिमीलाई। हस् कि त बोयफ्रेन्ड छ,
आइ
छैन मेरो,
पनि त छैन, सानोहरूको बोयफ्रेन्ड हुन्छ।
मिलाइदिन्छु ल तिमीहरूलाई। माया गर्ने साथी हुन्न अनि?
यो 8 वर्ष भइसक्यो।
यो मेरो सबसे बेस्ट साथी।
तिम्रो साथी हो, तिमी सँगै पढ्छौ?
होइन, म दिदी हो उसको, ऊ एलकेजी हो, म युकेजी हो।
अँ त्यही त भने साथी जस्तै, साथी जस्तै त हो नि कमसेकम।
तर सँगै स्कुलमा पढ्छ।
ए सँगै पढ्छ के
पढ्छ।
यो 8 वर्ष भइसक्यो, यो 8 वर्ष।
साह्रो। ए तिमी कति अनि?
म 6,
ऊ छ अनि ऊ 8। कसरी थाहा भयो अनि?
म 6 अनि ऊ 5।
म पनि छ।
ए
ऊ 5 थियो तर उसको कान्छा अङ्कलले 6 राख्दै है।
अह, मेरो मम्मीले चाहिँ राख्दै हो।
नानीहरू
ए
है। अनि मेरो लागि कुन दिदी पट्याइदिनुहुन्छ तिमीहरू?
मैले त सब्सक्राइब पनि गरेको छु, लाइक पनि गरेको छु।
ठुलो ठुलो।
छैन, गफ खान्छ, भर्खर आज भेट आएको तिमीसँग।
छ मैले हानेको छ, त्यही पनि तपाईँले नहेर्नु भयो।
त्यही त, कुन राम्री कि नराम्री?
त्यही त हो नि है।
राम्री मेरो दिउँ
राम्री अँ, तिमी जस्तै सोझी,
नाम चाहिँ।
यो हाम्रै हो, हाम्रै घरमा खान्छ यो।
तिमी जस्तै क्युटी है।
यो हाम्रै घरमा खान्छ नि भात हड्डी।
मेरो छेउमा कतिवटा छ भने
5वटा दिदी छ, 6वटा अनि
सेपे।
7वटा,
8वटा देखाउँछौ त तिमीले,
पुरै फ्यामिली नै है।
यी देखाइस्,
त्यही हो ल नानीहरू।
कहिले देखाइस् भन् त।
यसरी यसरी गरे होइन?
हस् अनि कहाँ जान्छौ डेमा?
म त ठुलमम्मीको घर गएर आयो, 3 दिन बसेर।
म त कहिले काहीँ मम्मीले लग्यो भने मात्रै जान्छ।
3 दिन नानीहरू 3-4 दिन बसेर आएको। बालहरू के ठुलो भएको होला मेरो त। ल है बाई बाई गर यता ल, भयो यति नै।
बाई।
अब नेक्स्ट भ्लगमा आउँला, पछि नै आउँछु ल म, यतातिर भ्लग बनाउँदै आउँछु ल।
ल
हस् अब नेक्स्ट भ्लगमा भेट्ने ल।
हस् हस् हस्।
क्युट नानीहरू। फाइनली मेरो दाजुभाइ दिदीबहिनीहरू म आफ्नो रुमतिर आइसकेँ। सो आजलाई चाहिँ यति नै, अनि जस्ट इन्जोय my video होइन। आजलाई चाहिँ यति नै। So tata bye bye.